नेपाल स्टक एक्सचेन्ज नेप्सेको वार्षिक साधारण सभा मंगलबार 11 बजे थियो, तर 10 बजे नै राजस्वका कर्मचारी नेप्सेमा पुगिसकेका थिए। साधारण सभाले पारित गर्नु अघि नै सरकारले पाउने लाभांश दिन ती कर्मचारीले नेप्से व्यवस्थासँग आग्रह गरिरहेका थिए। नेप्सेले उनलाई कुराउन चाहेनन्, 20 करोड रुपियाँको चेक काटेर दियो। राष्ट्रिय वाणिज्य बैंकले पनि हतार हतार सरकारलाई चेक काटेर दियो। राष्ट्र बैंकबाट लाभांश स्वीकृति गराएर बैंकले 1 अर्ब 8 करोड रुपियाँ सरकारी खातामा जम्मा गरिदियो, जबकि साधारण सभा माघको तेस्रो साता मात्र हुँदैछ। राष्ट्र बैंकलाई 3-4 दिनदेखि पैसा दिन सरकारले ताकेताक गरिरहेको थियो। सोमबार सञ्चालक समितिको बैठक डाकेर राष्ट्र बैंकले 5 अर्ब रुपियाँ तत्काल दिने निर्णय गर्नु परेको थियो। भोलिपल्टै अर्थात् मसान्तको दिन राष्ट्र बैंकले सरकारी खातामा चेक काटेर पैसा सारिदिएको थियो। नेपाल आयल निगमको साधारण सभा पनि मंगलबार नै थियो। दिउँसो 3 बजे निगमको साधारण सभा सकेर सरकारलाई पहिलो पटक 2 अर्ब 20 करोड रुपियाँ नगद लाभांश दियो। निगमले गत वर्षको नाफाबाट 20% लाभांश दिएको थियो। नेपाल बैंकले पनि 50 करोड रुपियाँ सरकारलाई लाभांश दियो भने कृषि विकास बैंकले 1 अर्ब 8 करोड रुपियाँ लाभांश दिएको थियो। राजस्व लक्ष्य अनुसार नउठ्ने भएपछि सरकारले लाभांश आउने सबै निकायहरूसँग हतार हतार पैसा उठाएको हो। अर्थ मन्त्रालयलाई यो पटक राजस्वको लक्ष्य पुर्याउन ठूलो दबाब थियो। 5 महिनासम्म राजस्वको लक्ष्य र उठ्तीको अन्तर 83 अर्ब रुपियाँ पुगिसकेको छ। लक्ष्यभन्दा धेरै कम राजस्व उठेका कारण पुसको लक्ष्यलाई भेटाउन सरकारले साम दाम दण्ड भेद सबै उपाय अपनाएको हो। अर्धवार्षिक लक्ष्य पूरा नभए पनि पुस महिनाको मात्रै लक्ष्य पूरा गर्न भए पनि सरकारले आफ्नो ठूलो शक्ति लाभांश उठाउन खर्चिएको हो। पुसको लक्ष्य भेटाउन 12 अर्ब रुपियाँ अपुग भइरहेको थियो। 12 अर्बका लागि अर्थले लाभांश दिने सबै निकायलाई दबाब बढाएको थियो। राजस्वको हिसाबमा सबैभन्दा पहिले पत्ता लाग्ने भन्सार कार्यालयहरूको सर्टफल देखिएपछि गैर करतिर अर्थ मन्त्रालय लागेको थियो। पुस महिनामा भन्सार राजस्वको लक्ष्य 36 अर्ब राखेकोमा 30 अर्ब मात्रै उठेको छ। त्यही कसरतकै कारण पुस महिनाको राजस्व लक्ष्य भने पूरा भएको छ। पुस महिनाको 1 खर्ब 35 अर्बको लक्ष्य भेटिएको हो। पुस महिनाको लक्ष्य पूरा भए पनि अर्धवार्षिक लक्ष्यको खाडल भने गहिरिँदै गएको छ। मन्त्रालयका अनुसार पुससम्म 4 खर्ब 54 अर्ब रुपियाँ राजस्व सङ्कलन गरेको छ। पुससम्म सरकारले 5 खर्ब 37 अर्ब रुपियाँ राजस्वको लक्ष्य राखेको थियो। यसपालि अग्रिम आयकर पनि कम दाखिला भएको छ। बैंकरहरूले नाफा घटेका कारण उनीहरूले बुझाउने अग्रिम आयकर पोहोरभन्दा पनि कम बुझाएका छन्। ठूला कर्पोरेटहरूले पनि यसपालि आयकर र अन्तशुल्क लगायतका कर कम बुझाएका छन्। यसपालि सिमेन्ट र डन्डीको बिक्री नै कम भयो। यसले गर्दा अन्य क्षेत्रमा पनि सुस्तता देखियो। सबैले आम्दानी घटेका कारण अग्रिम आयकर रकम पनि कम बुझाएको छ। कतिपय उद्योगले आम्दानी नगरेको भन्दै आयकर बुझाएका छैनन्।